नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र ओलीका लागि कसिङ्गर बनेका पूर्व उपाध्यक्ष भीम रावल बीचको विवादले सिंगो पार्टीभित्र गहिरो विभाजनको संकेत दिएको छ। भीम रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै 59 एमाले सदस्यले पार्टी परित्याग गरेपछि भीम रावललाई कारवाही गर्नुको दुष्परिणाम एमाले भोग्नु परेको छ। नेकपा एमालेका 59 जना नेता कार्यकर्ताले डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने घोषणा गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति निकालेर रावलको साथ रोजेको जानकारी गराएका छन्। विज्ञप्तिमा नेकपा एमाले केन्द्रीय पर्यटन विभाग सदस्य रमेश बहादुर कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ विक, केशर मिया, निर्मला रावल लगायतको नाम छ। अनुशासन उल्लङ्घन गरेको भन्दै रावललाई एमालेको 2081 पुस 10 गतेको सचिवालय बैठकले पार्टीबाट निष्कासन गरेको थियो। रावलको पक्षमा खुलेकाहरूले यो निर्णय स्वेच्छाचारी र एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता उन्मादी भनेर आलोचना गरेका छन्। समाजवाद त टाढाको कुरा भयो, देशभक्ति र जनताप्रतिको प्रतिबद्धता समेत नष्ट गरिएको छ एमाले त्यागेको भन्दै उनीहरूले विज्ञप्तिमा लेखेका छन्। कम्युनिस्ट र समाजवादका विरोधीसँग घाँटी जोड्दै पार्टीलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन यात्रामा धकेल्ने केपी ओली गुटको नेतृत्वमा इमान्दार र देशभक्त सदस्यहरूले बसिरहनुको कुनै औचित्य छैन। ओली नेतृत्वको स्वेच्छाचारी निर्णयले पार्टीभित्र असन्तोष र विद्रोहको अवस्था निम्त्याएको छ। रावलमाथि राष्ट्रियता, स्वाभिमान र भ्रष्टाचार विरोधी मुद्दामा उठाएको आवाजलाई दबाउने प्रयासले पार्टीको आन्तरिक एकतालाई कमजोर बनाएको टिप्पणी गरिएको छ। पार्टीभित्रका असन्तोषलाई सम्बोधन गर्न छलफल र सहमतिमा चुक हुनु एमालेको भविष्यका लागि खतरनाक साबित हुन सक्छ। यदि नेतृत्वले यी असन्तुष्ट पक्षको आवाजलाई बेवास्ता गर्दै संवादको बाटो अवलम्बन गरेन भने यो विवादले पार्टीको दीर्घकालीन स्थायित्वमाथि गम्भीर संकट ल्याउन सक्ने एमाले नेताहरूले नै बताउन थालेका छन्। ओली र भीमको यो विवाद पार्टीको आन्तरिक लोकतन्त्र एकताका लागि निर्णायक मोड हुन सक्छ। एमाले नेतृत्वले परिपक्वता र सहिष्णुताको प्रदर्शन गरेर यो संकट समाधान गर्नै पर्छ, अन्यथा पार्टीभित्रको यो दरार गहिरिँदै जानेछ। तर एमाले नेतृत्वप्रति प्रश्न उठाउनेहरू विरुद्ध एमाले निरन्तर कारवाही गर्दै आएको छ। 2 दिन अघि मात्रै नेकपा एमाले कैलालीले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी सहित दुईजनालाई पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। शनिबार बसेको पार्टीको जिल्ला सचिवालय बैठकले पूर्व मन्त्री कृष्णराज सुवेदी र जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गर्ने निर्णय गरेको हो। एमाले कैलालीका उपसचिव तथा प्रचार विभाग प्रमुख चुडामणि भट्टले जिल्ला कमिटिका सदस्य समेत रहेका भीष्मराज सुवेदीलाई जिम्मेवारी मुक्त गर्दै संगठित सदस्यबाट हटाउन केन्द्रीय कमिटिलाई सिफारिस गर्ने निर्णय गरिएको बताएका छन्। भट्टले पूर्व मन्त्री सुवेदी पनि एमालेबाट निष्कासन गरिएका भीम रावलको गतिविधिमा संलग्न भएको पाइएपछि कारवाही गर्न सिफारिस गरिएको बताएका छन्। रावल कारवाहीमा परेपछि उनले चलाएको मातृभूमि जागरण अभियानमा दुवैजना सक्रिय भएका छन्। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध धनगढी विमानस्थलमा शुक्रबार भीम रावल समर्थकले नाराबाजी गरेका थिए। रावलले मातृभूमि जागरण अभियानमा सबैलाई जोड्ने बताउँदै आएका छन्। पूर्व क्षेत्रको भ्रमणका क्रममा रावलसँग समाजवादीदेखि नेकपा एसका नेता कार्यकर्ताको बाक्लो भेटवार्ता भएको थियो। यद्यपि उनले आफूहरूलाई राजावादी नबन्न आग्रह गरेका छन्। यसबीच रावलले काठमाडौँका मेयर बालेन शाह लगायतसँग समेत छलफल अघि बढाएका छन्। यता नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले आफू नेकपा एमालेमा जान तयार भएको बताउन साथ बहुमत केन्द्रीय सदस्य उनीबाट अलग भएका छन्। गौतम नेतृत्वको राष्ट्रिय अभियानका उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय सदस्यले आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उक्त अभियान त्यागेको घोषणा गरेका हुन्। अर्याल नेकपा एकता राष्ट्रिय अभियानमा लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन्। उनीसँगै अभियानका कर्णाली प्रदेश इन्चार्ज डिल्लीराज भट्टराई, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र मधेस प्रदेश इन्चार्ज हरि काफ्लेले वामदेवबाट छुट्टिँदै नयाँ यात्राको घोषणा गरेका हुन्। यो सँगै उनीहरूले विचार मिल्ने नेकपा माओवादी केन्द्र लगायतका वामपन्थी दलसँग वार्ता गर्ने निर्णय गरेका छन्। त्यसका लागि उनीहरूले अर्यालको संयोजकत्वमा 4 सदस्यीय वार्ता समिति समेत गठन गरेका छन्। यसअघि वामदेवले पुस 17 गते नेकपा एकीकृत समाजवादीसँग एकताको समझदारी गरेका थिए। यसका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सैद्धान्तिक सहमति भइसकेको समेत बताएका थिए। तर अहिले एकाएक वामदेवले एमालेमा मिल्ने घोषणा गरेका हुन्।